होला। ए हिँड्नु भित्र,
ए नरिसाउ न, आउन त मलाई नि चाँडै मन थियो नि, बाटामा लुकी लुकी आएको बिजोर नम्बर परेर।
बिजोर सिजोर थाहा छैन मलाई, हिँड्नु। बिजोर सिजोर थाहा छैन, अब जोर हुन्छ। के उभिएर बसिरह, हिँड्नु न त्यहाँ बस्नु। यता दिनु यो बाइकको हेलमेट। के टल्ल नुन खाएको कुखुरा जस्तो हेरेर बस्नु भएको? यहाँ आफूलाई कस्तो हतार भइसक्यो।
खोर्सानी एक पाउ लिएर आउनु त छिट्टो यहाँ घर। खोर्सानी एक पाउ लिएर आउनु त, हरियो खोर्सानी छिटो आउनु त। खोर्सानी एक पाउ लिएर आउनु, सुन्नुभयो? हेलो,
लिनुहोस् खाना।
किन यति ढिला गरे? मान्छेलाई मान्छे खाउँ जस्तो भएको छ यहाँ भोकले।
तपाईँ पो बिहानै उठेर हिँड्नुहुन्छ, म त बडाल कुराल गर्नु पर्यो, खाना बनाउनु पर्यो, अनि ढिला हुँदैन त?
कुरा गर्छे यो भोकले, मान्छे खानु जस्तो भएछ।
बदाम खाएर बसे भइहाल्थ्यो नि त। अनि
एक कोसो खान पाइँदैन, म खान्छु भन्ठाने। तँलाई एउटा यत्रो तिलरी एउटा हालिदिउँला भने बिर्सिस, यो बदम बेचेर ठुलो तिलरी हाल्न पाएदेखि त पनि गमक्क पर्छेस्, मलाई पनि खुसी लाग्छ।
लगाइदिनुहुन्छ तिलरी।
हेर्न त्यहाँ बदम चाहिँ खाने होइन नि, पक्न भइहाल्छ नि। अब वर्ष दिनसम्म बेच्दा त किन हुँदैन?
अब वर्ष दिनसम्म मरिन्छ कि बाँचिन्छ के थाहा।
यहाँ सुन, यो भात ढिला ज्याजी ढिला नगर्ने, चिया खाएर त बेला ल्याइदे।
हजुर जस्तो यता र उता गर्ने हो र म चिया त छिटो ल्याइहाल्छु नि।
ल ल ल ल ल ल ल।
ओ दाइ, सुन्तला कसरी हो?
ए अब ठुलो चाहिँ 10 रुपियाँ, सानो चाहिँ 5 रुपियाँ। हजुर।
बदाम नि
ए बदाम 50 रुपियाँमा हाल्नु।
नखाम क्या दाइ, ल पानीपुरी खानु पर्यो।
ए भाइ किन यहाँ सुन्नु न, पानीपुरी त केटी मान्छेले खाने, तपाईँ त केटा मान्छे, छोरो मान्छेले त बदाम खाने, सुन्तोला खाने। ऊ हेर्नुहोस् कत्रा कत्रा सुन्तोला छन्।
खाम्ला नि दाइ, के छ र, पानीपुरी खान पर्यो आज
होइन कि
घरमा।
घरमा हो?
हजुर,
ओहो आमा, म एकछिन घर गएर आउँछु है।
कहाँसम्म जाने हो र? म पुऱ्याइदिन्छु नि त।
घरमा।
कहाँसम्म पुग्ने हो र बाबु तपाईँ?
म यहीँ माथिसम्म आमा।
पुऱ्याइदिनुहोस् न मेरो छोरीलाई पनि त्यहाँसम्म है बाबु।
ए भइहाल्छ नि, म पुऱ्याइदिइहाल्छु नि, म पुऱ्याउने काम त म गरिदिइहाल्छु नि।
हस्,
दिदी, त्यो केटालाई चिन्या छ र हजुरले बडीको छोरीलाई पठाएको?
चिनेको छ, सधैँ यहीँ खान आउनुहुन्छ।
कता जानु त अब?
कस्तो खुल्ला ठाउँमा ल्याउनु भएको के? कस्तो ठाउँमा ल्याउनु भएको? अब अलि उता जाउँ, यहाँ यस्तो खुल्ला ठाउँ छ।
के खुलो ठाउँ भनेको यहाँ? म त आइरहने ठाउँ हो नि यहाँ। जाऊँ न त, तिमीले जता भन्छौ त्यतै जाऊँ। ए आज बल्ल बल्ल चानस मिल्यो।
त्यही तपाईँको चानस मिलेको भएर त मम्मीलाई ढाँटेर आइरहेको छु बिहान।
ए भनेपछि तिमीले पहिलेदेखि मलाई मन पराउनु थियो?
होइन, मलाई अब पहिल्यैदेखि अब देखेपछि मन चाहिँ परेको थियो, त्यही भएर मम्मीले नआइज भन्दा नि म पसलमा आएर बस्थेँ नि तपाईँलाई देख्नको लागि।
ए तिमीलाई देख्न भनेर त म आइरहने हो त नि, नभइकन आउँथेँ।
ए हो र?
हो।
ल अब यहाँ सुन्तला ल्याएको छु, सुन्तला खाऊ है।
पक्कै पनि यो भिडियो हेरिसक्नुभयो, हजुरहरूलाई कस्तो लाग्छ? एउटा 60-65 वर्षको उमेरमा आएर पनि एउटा बुढीको खुसीको लागि बुढीलाई सुनको सिक्री बनाइदिने आशमा यत्रो चर्को घाममा बसेर दुई चार पैसा होस् भनेर बदमका खोस्टाहरू बेचेर बसिरहेको छ। उता भने श्रीमतीले आफ्नै श्रीमानलाई यति ठुलो घात गरिरहेको छ। ल हेर्नुहोस् त, आफैले गल्ती गर्छन्, अरूलाई औँला उठाउँछन्। तपाईँहरूले यस्ता महिलाहरूलाई के भन्नुहुन्छ? ल हेर्नुहोस् त, अर्कोतिर यी बुढी आमा, यी बुढी आमा भने पहिलाकै जमानामा छिन्। जमाना भन्ने कहाँबाट कहाँ पुगिसक्यो। एकैछिनको सुविधाको लागि हुर्केको चेली अपरिचित व्यक्तिसँग पठाउँदा अलि पर पुगेपछि सोच्दै नसोचेको घटना भएमा के परिणाम होला त यसको?